हेलो नमस्ते एभ्रिवान, आज चाहिँ म फेरि पनि नयाँ भिडियो लिएर उपस्थित भएको छु है। सो म चाहिँ तरकारी टिप्न जानु है बारीमा। ल हेर्नु त हाम्रोतिरको भ्युजहरू, धानहरू यस्तो भएको छ है। सो हरियाली छ नि, रमाइलो छ है यतिखेर चाहिँ हरियाली। म चाहिँ भिन्डी टिप्न जानु लागेको है। घाम चर्केको छ, एकछिनमा पानी पर्छ। भिन्डी चाहिँ कस्तो फलेछ, छिप्पिसक्यो होला। मिना दिदीको बारीमा भिन्डी टिप्न जान लागेको। सो मिना दिदी चाहिँ पूर्व जानुभएको छ, भिन्डी टिपेर खानु है भनेर भन्नुभएको थियो। तर भिन्डी टिप्नलाई चाहिँ अल्छी लागेर कहिले पानी पर्छ कहिले के हुन्छ। आज चाहिँ जान लागेको है म हेर्नलाई। ल भिन्डी चाहिँ ऊ त्यहाँ है साथीहरू देख्नुभएको छ, बादल हेर्नु न कस्तो राम्रो देखेको नि। घाम पनि त्यति चर्को पनि छैन यतिखेर चाहिँ। अब एकछिनपछि चाहिँ पानी पर्छ कि बेचकला। भिन्डी बारीमा आएँ है साथीहरू म चाहिँ। यहाँ चाहिँ कसरी जानु नि, लु हिलो पो रहेछ। My God, झारमाथि टेकेपछि डर पो लाग्छ हौ, सर्प हुन्छ नि फेरि। यस्तो गरेर जाने हो। भटमास यस्तो भएको छ। अस्ति हामीले सक्खरखण्डा रोपेको थियौँ कि, त्यो पनि यस्तो भएछ, पलाएर आउन थालेछ। ल ल भिन्डी त सबै छिप्पिसकेछ नि साथीहरू। ल यही हो है भिन्डी चाहिँ। ला भिन्डी छिप्पेछ, कैँची ल्याएको थिएँ टिप्नलाई। हेर्नु त साथीहरू, भिन्डी यसरी छिप्पेछ है। यस्तो गरेर आमामा, म त यो भिन्डी त चुडाउनै सक्दिनँ हौ। है साथीहरू, भिन्डी चाहिँ पुरा यस्तो भएको रहेछ होइन, यस्तो छ है, टनाटन छ नि यहाँ भिन्डी। ल त हेर्दै गर्नु होला है, म एकछिनमा टिपेर देखाउँछु, टिपिसकेर है साथीहरू, हेर्दै गर्नु होला। ल साथीहरू, मैले भिन्डी चाहिँ यति टिपेँ है। ल हेर्नु त कस्तो राम्रो छ भिन्डी, कोही त छिप्पे पनि छ जस्तो छ। सो मैले चाहिँ मेहेन्दी लगाइसकेँ है साथीहरू, साउन लागिसक्यो मलाई चाहिँ। भिन्डी चाहिँ यति टिपेँ। ल हेर्नु है मिना दिदी, एक झोला टिपेँ भिन्डी। आथा त कस्तो घामले पोलेको नि। ल त साथीहरू हेर्दै गर्नु होला है, म कता जान्छु अब। ल है साथीहरू, हामी चाहिँ अब मकै पोली खान लागेको। पोल्ने त भनेको पानी पर्ने हो कि, मकै चाहिँ यसरी कभर लाएर राखेको छ। कस्तो भयो होला यो मकै? अब यो त बेला भएको छैन क्या, खै कभर लगाएको बेला भएको छैन, खोइ कस्तो बेला भयो म यो पत्ता पाइनँ। मैले अस्ति काटेर सबै खेर फालेँ। कभर लगाएको मकै पाक्यो कि नपाक्यो त यो?
आज बिहान त्यस्तो उठ्न मन नलागेर निन्द्रा लागेर
छ त बेला भएको त।
ध्यान बसेर पुर्र गरिगयो।
ल यस्तो भएर रहेछ है साथी। अब भिडियो त कहाँ पो खिचिरहेको रहेछ, यस्तो बेला भएर रहेछ।
कुन चाहिँ च्यातो हेरेको त्यो खोल निकालिदिउँ न।
खोल निकालेर अब अर्कोलाई लगाइदिने हो कि।
ए।
ए ल बोडी पनि टिप्नु भइसकेको छ यहाँ दिदीले टनाटन।
ए भएछ नि।
बेला भयो मकै पोली खाने।
कोदो यस्तो भयो।
न मकै भयो न काउनो हो।
मकै त खतरा छ नि।
न मकै छ न काउनो छ।
यो चाहिँ काउनो है, काउनो पाक्यो। ल हेर्नु त यस्तो हुन्छ काउनो पाकेपछि। चराले खाने रहेछ धन्न, यहाँ चाहिँ चरा आएन।
देख्नु पाएको।
यो थोरै भएर देखिएन होला के।
मकैको झ्याम झ्याम भएको छ।
ल है बारी त यस्तो छ, भटमास यस्तो भइरहेछ। अपडेट भने अपडेट यता मकै भाँच्दै हुनुहुन्छ। पोली खाने भनेको हामीहरू हुरी आउन लाग्यो मकै पोलेर खाने बेलामा।
मैले सबैलाई किन दिएला हातमा र भुँडीमा राख्नु।
बेला भएछ। मकै खाने बेला भयो।
म त यो मकैहरू घरमा काट्ने शोभा।
कोदो बारी चाहिँ यहाँनिर कोदो रोपे कि नरोपे खनेर?
खने ठाउँमा त रोपेँ
तर अनि यो के मरे?
मरे। यो मकै पात लुस्नु छ क्या अलि।
मकै बाक्लो भएर मरेछ।
पात अलि लुस्यो भने त आउँथ्यो किन शोभा है। अल्छी लाग्छ।
अनि छैन त यसपालि कोदो त खोइ त।
छैन भएन कोदै छैन।
ल
पातलो पातलो रोपेको बिउ भएन भने त गयो शोभा त्यो पनि मकै बाक्लो भएन गयो।
कोदै भएन यसपालि त, कोदो छैन।
धेरै खाउँला भनेको झन् झोलो के अरे चोक्टा खानु गएको बुढी झोलमा डुबेर मऱ्यो।
हाम्रो भिडियो कस्तो लाग्छ?
कोदो त हाल्नु गयो त्यहाँ खाली ठाउँ रोपेको अलिअलि आउँछ होला।
यहाँ भटमास यस्तो भइरह के भयो? यो फुलेछ, फुल्न लागेछ।
चोक्टा खान गएको।
फर्सीको मुन्टा त सबै माथि चढेर गयो हो। म त्यो कसरी टिप्ने त?
काटेर लाने खाने भए म त खाँदिनँ।
कसरी टिप्नु त त्यो? अनि
साग खाएँ तान्नु
ल हेर्नु त साथीहरू, यस्तो भएको मुन्टा छ। म मुन्टा टिप्न जान्छु। त्यो पनि चत्रक्क भयो जस्तो छ मुन्टा। के भयो यसपालि? के भयो चत्रक्क?
बतास चल्यो बतास।
ल यो जान पनि डर लाग्छ घारीमा। कहाँनिर टिप्ने हो? यहाँनिर। ल मुन्टा टिपेँ है साथीहरू मैले चाहिँ।
कोदो धेरै रोप्छु भनेको।
ओ सबै माथि चढेछ हेर्नु नि त माथि। त्यो चाहिँ कसरी टिप्नु त त्यो? ल त म मुन्टा टिपेँ, हेर्नु है मुन्टा अर्ग्यानिक हो है, यो बिस केही हालेको। ल है साथीहरू, यो टमाटर चाहिँ यसरी फलेछ।
यसलाई बार लिएर हालिदिइहालौँ भनेको। ल ल ल यो बोट केही भएको छैन, प्यात्तै हेर्नु कुहिएको।
यो चाहिँ अम्बा। ए यो खुर्सानी चाहिँ सबै कुहियो, के गर्ने होला? ल त कसैसँग आइडिया छ भने यसो बताउनु पर्यो।
ज्यू ए चिया पो बनाएको
ए ल हेर्नु त अम्बा कति फलेको छ। बोट चाहिँ यहाँ भुइँमै छ फेरि।
आन्टीज्यूले खाना।
खुर्सानी आया आया
मैले त्यो मकै चाहिँ के खोस्टा चाहिँ कहाँ राख्यो?
खुर्सानी होइन, मकै नै खोस्टैसँग बोकेर आएँ मैले यता। ल मुन्टा चाहिँ यति टिप्यो हामीले। हेर्नु त कस्तो राम्रो छ मुन्टा, अझ नराम्रो भएको नि यसपालि। भिन्डी, यता लौका, यता झिङ्गौरीलाई दबाई हालेको, नत्र खान नदिँदो रहेछ। झिङ्गौरी मर्दो रहेछ, त्यो गन्ध आएर सुँगेर। यो करेला नि सब त्यसरी कुहाइदियो। हेर्नु त यो खुर्सानी मरेको, ल हेर्नु सब मरेछ। यहाँ हेर्नु त सबै मरेको। यो यस्तो भयो भने त के रोप्नु नि यो? यस्तो फल्ने बेलामा मर्ने, फुल्ने बेलामा मर्ने।
बच्चालाई पो बल्ल यो चेक गर्नु
लट्टे किन राख्यो यो?
बस्यो होला नि,
लट्टे हो कि खट्टे हो?
बिर्सेर बस्या बस्यो होला।
त्यो भाँदिनु भनेको त नसक्ने रहेछ, छिप्पिया रहेछ। मकै चाहिँ यति अग्लो भएको।
त्यही भएर
ल मकै ल त साथीहरू, ल है साथीहरू, अझ हाम्रो मकै पोल्ने कार्यक्रम। मकै चाहिँ यसरी पोल्दैछौँ।
यो सालको पहिलोचोटि भनौँ न,
यो सालको चाहिँ फर्स्टचोटि। धुवाले चाहिँ हैरान बनाउला जस्तो छ।
लास्टै बनाउला खाने।
ल हामी मकै सकै पोलेर खान्छौँ। ल हामी चाहिँ मकै खाँदैछौँ।
खर्सी हुँदैन, खर्सी
एउटा मै हो है।
छ बुढी टिपेर नगएर अर्कोमा दही छ, आज एक भाँडा मही बनाउला। अल्छी लाग्छ के गर्नु,
ल खायौँ ल भनेर।
विधि त म गर्ने भएन। खाउँ ल, खाउँ ल, के कसो भन्छ
खुर्सानी, डल्ले खुर्सानी र
सागको ढिकुरी ढिकुरी भनेर देखाउँछ नि।
ल यता दिदी पनि मकै खाँदै हुनुहुन्छ। कस्तो छ दिदी मकै?
मिठो छ, खाएँ ल।
हस् हस्।
खानु
यता पनि, यता त मकै खाने स्टाइलै छुट्टै छ नि।
खाएँ ल,
खुर्सानी र टिमुरको अचार।
यति खाने हो पिरो। यहाँ छ मही।
खानु पायो भने सक्यो है।
ल त खायौँ है हामीले।